कक्षा 10 को च्याप्टर नम्बर 4 मुद्रा र विनिमय दर अर्थात् करेन्सी एन्ड एक्सचेन्ज रेट भन्ने यो च्याप्टर नम्बर 4 मा तपाईहरुलाई स्वागत छ। हाम्रो आजको टपिक रहेको छ करेन्सी एन्ड एक्सचेन्ज रेट अर्थात् मुद्रा र विनिमय दर भनेर। यो मुद्रा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि देशको रकमलाई चाहिँ हामीले मुद्रा भनेर भनिन्छ। जस्तै नेपाली मुद्रा, इन्डियन करेन्सी, इन्डियन मुद्रा भयो, त्यसै गरी डलर एउटा मुद्रा भयो, त्यसै गरी पाउन्ड अर्को मुद्रा भयो। यो चाहिँ मुद्रा हो भने चाहिँ विनिमय दर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि देशमा एउटा कुनै ब्याङ्कले निकाल्ने फरक फरक देशको खरिद दर र बिक्री दर चाहिँ विनिमय दर भनेर भनिन्छ। कुनै पनि देशको रकमलाई खरिद गर्नु पर्यो भने त्यसको एउटा खरिद दर हुन्छ, त्यसै गरी त्यो रकमलाई बेच्नु पर्यो भने चाहिँ त्यसको अर्को बिक्री दर हुन्छ। यो चाहिँ कुनै पनि देशको राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले चाहिँ निर्धारण गर्दछ। हो, त्यो निर्धारण गर्ने दरलाई चाहिँ हामीले विनिमय दर भनेर भनिन्छ। त्यो चाहिँ एउटा ब्याङ्कले देशको कुनै पनि देशको एउटा ब्याङ्कले गर्छ र यो चाहिँ लगभग हरेक दिन चाहिँ फरक नै दर हुने गर्दछ। खरिद दर पनि हरेक दिन फरक हुन्छ, बिक्री दर पनि हरेक दिन फरक हुन्छ। र कुनै कुनै देशसँग चाहिँ करेन्सी स्टेबल हुँदाखेरि मुद्रा चाहिँ स्टेबल पनि हुन्छ। जस्तो नेपालको मुद्रा चाहिँ भारतसँग चाहिँ स्टेबल छ, जसरी चाहिँ तपाईहरुलाई थाहा छ 100 को 160 रुपियाँ नै हुन्छ सधैँ। त्यसैले चाहिँ नेपाल र भारतको मुद्रा चाहिँ स्टेबल छ, अर्थात् यो एउटा सामान्य लेभलमा छ भनेर चाहिँ बुझिन्छ। र बाँकी देशहरूको सँग चाहिँ हाम्रो चाहिँ जहिले पनि नेपाल राष्ट्र ब्याङ्कले हरेक दिन छुट्टा छुट्टै विनिमय दर निकाल्ने गर्दछ। हो, यसैलाई चाहिँ हामीले विनिमय दर भनेर भनिन्छ। र अब यहाँ हामीले बुझ्नुपर्ने केही साइनहरू छन्। जस्तो नेपाली चाहिँ रुपैयाँ भनेर यो रुले जनाइन्छ। त्यसै गरी आइसीलाई चाहिँ यस्तो हुन्छ, यो चाहिँ इन्डियन रुपी हो। त्यसै गरी डलरको साइन यस्तो हुन्छ, यो चाहिँ डलर हो। त्यसै गरी पाउन्ड फेरि यस्तो हुन्छ, यो पाउन्ड हो। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो युरो हुन्छ, युरो चाहिँ यस्तो देखिन्छ। ल, हाम्रो लागि चाहिँ लगभग यति चिन्हहरू चाहिँ याद गर्ने चिन्हहरू हुन्। यो चाहिँ एकदम बढी सोध्ने चिन्हहरूमा पर्छन् र यो लगभग विश्वको सबैभन्दा धेरै युज हुने करेन्सीहरू पनि यही नै हुन्, डलर, पाउन्ड र युरो। र बाँकी भनेका चाहिँ अरू छन्, तर यिनी भनेका चाहिँ सम्झिनुपर्ने चिन्हहरू हुन्। अब हामी चाहिँ अभ्यासका प्रश्नहरूबाट गर्छौँ। मैले यहाँ अभ्यासको प्रश्नहरू लिएको छु, यहाँ दुईटा छन्। यहाँ एक नम्बरमा हेर्न सक्नुहुन्छ, कुनै एक दिनको नेपाल राष्ट्र बैङ्कको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर र बिक्री दर क्रमशः नेपाली रु 127.50 र रु 128 छन् भने यो भनेको चाहिँ खरिद दर 127.50 र बिक्री दर चाहिँ 128 छन् भने नेपाली रु 81,280सँग कति अमेरिकी डलर साट्न सकिन्छ भनेको छ कमा। र खमा चाहिँ तपाईले अमेरिकी डलर 600सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ खरिद दर र बिक्री दर चाहिँ कतिखेर प्रयोग गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। मुद्रा र विनिमय दरमा खरिद दर कतिखेर युज गर्ने, बिक्री दर कतिखेर युज गर्ने। खरिद दरको त्यो विनिमय दर त्यति बेला युज हुन्छ जब तपाईँ चाहिँ विदेशी पैसा लिएर चाहिँ नेपालको ब्याङ्कहरूमा साट्न जानुहुन्छ, त्यति बेला चाहिँ खरिद दरको प्रयोग हुन्छ। भनेको चाहिँ तपाईँले डलर लिएर नेपाली ब्याङ्कमा जानुभयो भने चाहिँ त्यति बेला ब्याङ्कले खरिद दरमा तपाईँको पैसा फिर्ता गर्छ, भनेको चाहिँ साट दिन्छ। र बिक्री दर त्यति बेला युज हुन्छ जति बेला तपाईँले नेपाली रुपैयाँ लिएर ब्याङ्क जानुभयो र ब्याङ्कले चाहिँ विदेशी मुद्रा चाहिँ तपाईँलाई दिँदैछ भने चाहिँ त्यति बेला चाहिँ बिक्री दर अर्थात् त्यो बिक्री दरको प्रयोग गर्छ। अब यहाँ यही प्रश्नबाट बुझ्न सकिन्छ, यहाँ हेर्न सक्नुहुन्छ नेपाली रु 81,280सँग कति अमेरिकी डलर साट्न सकिन्छ भनेछ। अब यो लिएर तपाईँ ब्याङ्क जाँदै हुनुहुन्छ भनेको चाहिँ नेपाली रुपैयाँ लिएर तपाईँ ब्याङ्कमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यति बेला के हुने भयो, तपाईँ के गर्न जाँदै हुनुहुन्छ, अमेरिकी डलर लिन। हो, यो डलर लिन जाने भनेको चाहिँ तपाईँ विदेशी रुपैयाँ लिन जाँदै हुनुहुन्छ। हो, त्यति बेला चाहिँ के हुन्छ, बिक्री दरको प्रयोग हुन्छ। र तपाईले अमेरिकी डलर 600सँग कति नेपाली रुपैयाँ साट्न सक्नुहुन्छ भनेको छ। अब यो भनेको चाहिँ के हो, तपाईँ विदेशी रकम लिएर ब्याङ्क जाँदै हुनुहुन्छ।
र ब्याङ्कले चाहिँ नेपाली रुपैयाँ दिँदैछ भनेपछि ब्याङ्कले चाहिँ 600 रुपियाँ विदेशी मुद्रा खरिद्दैछ, त्यसैले यति बेला चाहिँ खरिद र यो खरिद दर चाहिँ प्रयोग गर्छ। अब आउनुहोस् यो प्रश्नलाई गरेर हेरौँ, त्यसपछि चाहिँ तपाईँहरूले खरिद दर र बिक्री दर कति बेला युज हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ क को गर्दैछौँ। सुरुमा क भनेर लेखेँ मैले, क को उत्तर हो यो। हाम्रो छ यहाँ चाहिँ 81,280सँग कति अमेरिकी डलर साट्न सकिन्छ भनेको छ। भनेपछि यहाँ के युज हुने भयो, तपाईँले नेपाली रुपियाँ लिएर जाँदै हुनुहुन्छ ब्याङ्कबाट, के गर्दै हुनुहुन्छ, डलर लिएर आउँदै हुनुहुन्छ भनेपछि यहाँ चाहिँ नेपाली रुपियाँ लिएर जाने भनेपछि त्यहाँ चाहिँ बिक्री हुँदैछ, त्यसैले हामीले यो डलर बिक्री हुँदैछ, बिक्री दर चाहिँ प्रयोग गर्नु पर्यो। भनेपछि यहाँ बिक्री दर 128 रुपियाँ छ, त्यसैले चाहिँ हामीले के गर्छौँ, 128 रु 128 को कति पाइन्छ, 1 डलर पाइन्छ। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। मैले यहाँ रु 128 ले 1 डलर साट्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ, मैले यसरी लेखेको छु चिन्हले। अब यहाँ हेर्न सक्नुहुन्छ 128 ले चाहिँ 1 डलर साट्न मिल्दो रहेछ। अब रु 1 ले चाहिँ यो धेरै साट्न सकिन्छ कि थोरै साट्न सकिन्छ, यो चाहिँ एक एक नियमको नियम प्रयोग गरेर चाहिँ गर्न सकिन्छ। 128मा रु 128मा 1 डलर आउँदो रहेछ भनेपछि रु 1मा त थोरै आउने भयो, भनेपछि यहाँ के हुने भयो, डलर 1 अपन कति भयो, यो 128 भयो। र हामीलाई साट्नुपर्ने कति छ, 81,280 साट्नुपर्ने छ, त्यसैले रु 81,280 साट्नलाई चाहिँ हामीले के गर्नु पर्यो, यो 1 भन्दा यो ठुलो हो, त्यसैले के हुने भयो, डलर 1 अपन 128 इन्टु 81,280 चाहिँ गुणान गरियो। यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै एक एक नियमको प्रयोग गरेछौँ। 128मा 1 डलर आउँदो रहेछ, 1 रुपियाँमा चाहिँ 1 अपन 128 डलर आउँदो रहेछ र 81,280मा त धेरै आउने भयो, एकभन्दा त यो धेरै हो, त्यसैले यहाँ गुणान गऱ्यौँ। 1 अपन 128 इन्टु 81,280 गर्दाखेरि चाहिँ हाम्रो कति आउने भयो, बराबर 635 डलर चाहिँ आउने भयो। भनेपछि 81,280 साट्न जाँदाखेरि चाहिँ 635 डलर आउँदो रहेछ। यो भयो हाम्रो क को उत्तर। अब खमा भनेको छ तपाईँले अमेरिकी डलर 600सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ 600 डलर लिएर तपाईँ ब्याङ्क जाँदै हुनुहुन्छ भनेपछि ब्याङ्कले विदेशी मुद्रा खरिद्दैछ भनेर बुझ्नु पर्यो। यहाँ विदेशी मुद्रा बेच्दै थियो, यहाँ विदेशी मुद्रा खरिद्दैछ, त्यसैले चाहिँ यहाँ खरिद दरको प्रयोग गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ 600 डलरसँग कति नेपाली रुपियाँ साट्न सकिन्छ भनेको छ। 1 डलरसँग कति सकिन्थ्यो, रु 127.50 सकिन्थ्यो भने चाहिँ यो कति छ, 600 डलर छ। 600 डलर एकभन्दा 600 डलर धेरै हो, त्यसैले रु 127.50 इन्टु यो 600 गरिदिनुहोस्, बराबर हाम्रो आउँछ 76,500 रुपैयाँ। यसरी चाहिँ हाम्रो 1 डलरले 127.50 आउँथ्यो भने चाहिँ 600 डलरले गुणान गरिदिनु भयो। 127.50 इन्टु 600 गर्दाखेरि चाहिँ रु 76,500 चाहिँ हाम्रो नेपाली रुपैयाँ साट्न सकिँदो रहेछ भनेर चाहिँ यसरी आयो। हामीले एकदम यो चाहिँ सिम्पल क्वेसन थियो, गाह्रो थिएन यसमा। नेपाली रुपैयाँ खरिद दर र बिक्री दर दिएको थियो, त्यसैले चाहिँ हामीले 81,280सँग कति साट्न सकिन्छ भनेर चाहिँ कमा निकालियो। यो 128मा 1 थियो, एकमा 1 अपन 128 भयो डलर र 81,280मा 1 अपन 128 इन्टु 81,280 भनेको चाहिँ 81,280 गुणान गऱ्यौँ। यो गर्दाखेरि चाहिँ यसले यसलाई भाग गर्ने 1 इन्टु 81,280 माथिको माथिसँग गुणान भयो र यसले भाग गर्दाखेरि 635 भयो। यो क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। र तलपट्टि 1 डलरले 127.50 साट्न सकिन्थ्यो अनि 600 डलरले चाहिँ 127.50 इन्टु 600 गर्दाखेरि चाहिँ 76,500 चाहिँ साट्न सकिँदो रहेछ। यसरी चाहिँ हाम्रो यो एक नम्बरको सकियो।
त्यसै गरी हाम्रो 2 नम्बरमा अर्को प्रश्न रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, एकजना व्यापारीले अमेरिकन डलर 1 बराबर नेपाली रु 124 को दरमा नेपाली मुद्रा रु 12,40,000 को अमेरिकन डलर साटेछन् भनेर भनेछ। अनि एक हप्तापछि नेपाली मुद्रा 10% अवमूल्यन भयो। त्यही अवमूल्यन भएको समयमा उसले पुनः उक्त डलर नेपाली मुद्रामा सार्दा कति नाफा वा नोक्सान भयो होला पत्ता लगाउनुहोस् भनेको छ। यहाँ हेर्नुभयो भने चाहिँ यहाँ एउटा नयाँ कुरा आएको छ, अवमूल्यन भनेर भनेको छ। दुईटा कुरा याद गर्नुपर्ने हुन्छ, एउटा अवमूल्यन एउटा अधिमूल्यन। अवमूल्यन भनेको चाहिँ बढ्ने हो भने चाहिँ अधिमूल्यन भनेको चाहिँ घट्ने हो। अवमूल्यन बढ्ने, अधिमूल्यन घट्ने। यो चाहिँ प्रश्नहरू छन् तपाईहरुको एक्सर्साइजमा। यो अवमूल्यन भनेको चाहिँ बढ्ने हो भनेर बुझ्नु पर्यो र अधिमूल्यन भनेको चाहिँ घट्ने हो भनेर चाहिँ बुझ्नु पर्यो। अब यो 10%ले अवमूल्यन भनेको छ, 10%ले बढेको छ यो एक हप्तापछि। अब यहाँ हेर्न सक्नुहुन्छ 124 को दर रहेछ अनि नेपाली मुद्रामा 12,40,000 अमेरिकन डलर साटेको रहेछ। भनेपछि अब हामीले यसलाई गर्नु पर्दाखेरि चाहिँ 1 डलर बराबर 124 रुपियाँ रहेछ। भनेपछि हाम्रो यसमा सोल्युसन रु 124 बराबर कति 1 डलर रहेछ। अब भनेपछि रु 1 बराबर कति हुने भयो, 1 अपन 124 डलर भयो। 124 डलर भनेको सरी 124 रुपियाँ भनेको 1 डलर थियो, 1 रुपियाँ भनेको त एकदम सानो हुने भयो, थोरै हुने भयो, त्यसैले 1 अपन 124 भयो। र रु कति साट्दैछौँ हामी, 12,40,000 बराबर कति भयो, डलर 1 अपन 124 इन्टु कति 12,40,000 गर्नुहोस्। यो गर्दाखेरि चाहिँ हाम्रो आन्सर आयो कति, 10,000 चाहिँ डलर आयो। यो के भयो, 12,40,000 साट्दाखेरि चाहिँ 10,000 डलर चाहिँ आउँदो रहेछ। यहाँ नझुकिनु होला, तपाईँहरूले सिधै 10% निकालेर बढाएर फेरि यति नाफा भयो भनेर सिधै निकाल्न मिल्छ, तर यो चाहिँ गर्न मिल्दैन। यसमा सबै प्रक्रिया पुर्याएर चाहिँ गर्नुपर्ने हुन्छ। 12,40,000 को 10%ले बढेको थियो अनि सिधै त्यो बढेको मूल्यमा 12,40,000 घटाइदिनु भयो भने चाहिँ त्यति छोटो गरेर चाहिँ मार्क्स चाहिँ आउँदैन। यसमा चाहिँ यो प्रक्रिया, यो विनिमय दरको प्रक्रियाबाट चाहिँ गर्नुपर्ने हुन्छ। र हाम्रो एउटा काम भयो। अब एक हप्तापछि नेपाली मुद्रा 10%ले अवमूल्यन भयो भनेको छ। भनेपछि नेपाली मुद्रा थियो 12,40,000। अब एक हप्तापछि कति अवमूल्यन 10% अवमूल्यन हुँदा भनेर लेख्नुहोस्। अब यो भनेको चाहिँ 1 2 4 0 0 0 12,40,000 प्लस 12,40,000 को कति भएको, 10% भएको, 10 अपन 100 गरिदिनुहोस्। यो भनेको यो जिरोले यो जिरो कट्यो, यो जिरोले यो जिरो कट्यो। अब 1 2 4 0 0 0 0 12,40,000 प्लस यो 1 कति भयो, 1,24,000, 1,24,000 गर्दाखेरि चाहिँ हाम्रो आन्सर आयो 13 लाख कति 64 40 20 60 64,000 चाहिँ हाम्रो यो बढेपछिको मूल्य आयो। एक हप्तापछि 10%ले अवमूल्यन हुँदा भनेको छ, त्यसैले एक हप्तापछि चाहिँ यति रुपैयाँ पुगेछ त्यो बढेर। अब बढिसकेपछि फेरि के भएको छ, एक हप्तापछि नेपाली मुद्रा 10%ले अवमूल्यन भयो। त्यही अवमूल्यन भएको समयमा उसले पुनः उक्त डलर नेपाली मुद्रामा सार्दा कति नाफा वा नोक्सान भयो होला पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यसलाई फेरि के गर्नु पर्यो, डलरमा साट्नु पर्यो। त्यो भनेको चाहिँ फेरि यही प्रोसेस गर्नुहोस्। हाम्रो छ 1 डलर बराबर 124 रुपैयाँ छ। यो भनेको चाहिँ रु 124 ले 1 डलर आउँछ अनि 1 रुपैयाँले कति भयो 1 डलर अपन 124 र रु 13,64,000ले कति भयो डलर 1 अपन 124 इन्टु 13,64,000 यो भयो। अब यो गर्दाखेरि चाहिँ कति आउने भयो हाम्रो, यसलाई यसले भाग गर्दाखेरि चाहिँ 11,000 डलर चाहिँ हाम्रो डलरमा कन्भर्ट भयो। अब हेर्नुभयो भने चाहिँ के हुने भयो भन्दाखेरि सुरुमा थियो 10,000 साट्या थियो, 10%ले अवमूल्यन भयो 11,000 भएछ। अब 11,000 भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि मैले यतापट्टि गरेँ, अब 11,000 डलर माइनस 10,000 डलर घटाउँदाखेरि कति आयो 1,000 डलर आयो। यो चाहिँ 1,000 डलर चाहिँ बढेको रहेछ, यो 10%ले गर्दाखेरि चाहिँ 1,000 डलर बढ्यो। अब यो 1,000 डलरलाई नेपाली रुपियाँमा साट्दाखेरि चाहिँ कति हुन्छ भनेर चाहिँ निकाल्नु पर्यो। त्यो भनेको चाहिँ डलर 1,000 इन्टु नेपाली रुपियाँ कति थियो 124 रुपियाँ थियो। यो गर्दाखेरि यो र यो गुणान गर्दाखेरि चाहिँ 1,24,000 चाहिँ यसको नेपाली रुपियाँ के भएछ नाफा भएछ भनेर लेख्न सक्नुहुन्छ, नाफा भएछ। ल अब यो हेर्नु फेरि एकचोटि म दोहोऱ्याउँछु यसलाई। के भएको थियो भन्दाखेरि चाहिँ यहाँ हाम्रो प्रश्न सिधै आन्सर निस्किन्छ, निकाल्न सक्यो भने चाहिँ 12,40,000को 10% बढ्यो भने चाहिँ सिधै कति हुने भयो 1,24,000 चाहिँ सिधै आन्सर आउँछ। तर यसरी निकाल्ने चाहिँ होइन, यो यति मात्रै गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ, तर यो प्रक्रियाले चाहिँ मार्क्स आउँदैन। हामीले यो पुरै प्रक्रिया चाहिँ गर्नुपर्ने हुन्छ, आन्सर मात्रै मिलेर हुँदैन। त्यसैले हाम्रो थियो यहाँ डलर 1 बराबर नेपाली 124 रुपियाँको दर थियो। त्यसैले यो 12,40,000 साट्न जाँदाखेरि चाहिँ 124को 1 डलर आएको थियो, 1 रुपियाँको 1 अपन 124 डलर र 12,40,000को 1 अपन 124 इन्टु 12,40,000 गर्दाखेरि 10,000 डलर आयो। एक हप्तापछि चाहिँ 10%ले अवमूल्यन हुँदा भनेको छ, यही रकम चाहिँ एक हप्तापछि अवमूल्यन भएको छ। नेपाली एक हप्तापछि नेपाली मुद्रा भनेकोले हामीले नेपाली मुद्रा नै बढायौँ। डलर भनेको भए चाहिँ डलर बढ्थ्यो होला सायद, र नेपाली मुद्रा भनेकोले चाहिँ यहाँ चाहिँ सायद यसमा चाहिँ डलर भन्नुपर्ने थियो होला, तर नेपाली मुद्रा भनेकोले हामीले जे प्रश्नले जे भनेछ त्यही नै गऱ्यौँ। र 1,24,000को 10% चाहिँ हामीले बढाउँदाखेरि चाहिँ 12,40,000को 10% चाहिँ 1,24,000 आयो। यो जोड्यौँ, यसमा गयो र यो फेरि हामीले डलरमा कन्भर्ट गऱ्यौँ। 124ले 1 डलर आउँथ्यो, एकले फेरि 1 अपन 124 डलर आयो र रु 13,64,000 साट्दाखेरि चाहिँ हाम्रो 11,000 डलर आयो। र यो 11,000 डलरबाट 10,000 डलर घटाउँदाखेरि, सरी यो 10,000 डलर हो, 10,000 डलर घटाउँदा 1,000 आयो र 1,000 इन्टु 124 गर्दाखेरि चाहिँ यही दरमा हाम्रो 1,24,000 चाहिँ नाफा भएछ। भनेपछि यो अवमूल्यन हुँदाखेरि चाहिँ नाफा साँच्चीकै नाफा नै हुन्छ, किनकि बढ्दाखेरि नाफा नै हुने भयो, त्यसैले हाम्रो नाफा चाहिँ आएको हो। यसरी चाहिँ हाम्रो प्रश्न नम्बर 2 भयो। तपाईहरुले चाहिँ यो प्रश्नलाई डाइरेक्ट गर्ने कोसिस नगर्नु होला, डाइरेक्ट पनि आन्सर आउँछ, तर यसलाई चाहिँ यो प्रक्रियाबाट गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ यहाँ यो प्रश्नमा चाहिँ खास एक हप्तापछि नेपाली मुद्राको सट्टा चाहिँ डलरमा 10%ले अवमूल्यन भयो भनेर भएको राखिदिएको भएदेखि चाहिँ सायद हामीले डलरलाई चाहिँ इन्क्रिज गर्थ्यौँ होला, यसलाई चाहिँ 10%ले बढाउँथ्यौँ होला र बल्ल यो सायद प्रश्नले पनि अलिकति सार्थकता पाउँथ्यो होला। तर नेपाली मुद्रा बढेको भनेको छ र हामीले जसरी प्रश्नले भनेको छ त्यसरी नै गरेका छौँ र यसरी चाहिँ हाम्रो प्रश्न कम्प्लिट भएको छ। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ 3 नम्बरमा। यो प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ र प्रश्न तपाईहरुको लागि इक्जाममा आउने प्रश्न पनि यस्तै प्रकृतिको हुनेछ। यसलाई एकदमै ध्यान दिएर हेर्नुहोला। यहाँ दुई तीनवटा कुराहरू छ।
एउटा अमेरिकी डलर छ, अर्को पाउन्ड छ र अर्को नेपाली रुपैयाँ छ। यो तीनवटा एकाइहरू दिएको छ र प्रश्न यस प्रकार छ, यदि 176 अमेरिकी डलर बराबर 100 पाउन्ड स्टर्लिङ र 1 पाउन्ड स्टर्लिङ बराबर नेपाली रु 151 रुपैयाँ भए 132 अमेरिकी डलरसँग कति नेपाली रुपैयाँ साट्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसको र यसको तुलना गरेको छ, यो अमेरिकी डलर र पाउन्डको, फेरि पाउन्ड र नेपालीको तुलना गरेछ, फेरि नेपालीलाई डलरसँग निकाल्न भनेको छ। यहाँ धेरै एकदम गन्जागोल भएको जस्तो देखिन्छ, तर यो कुरा चाहिँ सजिलो छ। हामीले दुईटा युनिटलाई चाहिँ बराबर गर्न सक्यौँ भने चाहिँ यो सजिलै आउँछ। त्यसैले अब यसलाई गरेर हेरौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 176 अमेरिकी डलर बराबर 100 पाउन्ड छ। अब यही कुरालाई मैले सिम्बलमा लेख्छु। पहिले मैले भनिसकेको छु यो सिम्बल चाहिँ डलरको हो, यो यसलाई मैले डलर भनेर लेखेँ, डलर। त्यसपछि अर्को भनेको यो चिन्ह चाहिँ पाउन्डको हो, यो पाउन्ड, र यो हाम्रो नेपाली रुपैयाँ त रु नै भइहाल्यो, यो भयो हाम्रो रुपियाँ भनेर यो चिन्हहरू राखिदिएर तपाईँहरूले तल चिन्ह मात्रै प्रयोग गर्न पनि सक्नुहुन्छ, माथि यसरी लेखेर, अथवा डलरलाई डलर नै लेख्न पनि सक्नुहुन्छ, पाउन्डलाई पाउन्ड र नेपाली रुपियाँलाई रुपियाँ नै लेख्न सक्नुहुन्छ। मैले प्राय गरेर यसरी चिन्हहरू राखिदिएर अनि चिन्हको प्रयोग गर्छु। यो गर्दाखेरि चाहिँ हिसाब क्लिन देखिन्छ। अब आउनुहोस् यसलाई गरौँ। 100 पाउन्ड, जहिले पनि चिन्हलाई अगाडि लेखिने गरिन्छ। 100 पाउन्ड बराबर कति छ? 176 डलर, 176 डलर भयो। अब यो 100 पाउन्डलाई एकमा झार्नुहोस्, एक एक नियमको प्रयोग गरेर 1 पाउन्ड भनेको कति हुन्छ? डलर, यो यसलाई भाग गरिदिनुहोस्, 176 अपन यो 100लाई तल आयो। यो गर्दाखेरि चाहिँ कति हुने भयो? डलर 1.76। यो भयो 1 पाउन्ड बराबर कति भयो? 1.76 भयो। अब यहाँ के दिएको छ? 1 पाउन्ड बराबर कति छ? नेपाली रुपियाँ 151 छ। त्यसैले त्यसलाई पनि लेखिदिनुहोस्, 1 पाउन्ड बराबर डलर 1.76 हुने रहेछ भने रुपियाँ कति हुँदो रहेछ? 151 हुँदो रहेछ। यो दुईटा कुरा चाहिँ आयो। यो 1 पाउन्ड भनेको 1.76 डलर रहेछ, 1 पाउन्ड भनेको 151 रुपियाँ हुँदो रहेछ। अब यति भइसकेपछि हाम्रो चाहिँ समस्या सकियो भनेर बुझ्यो हुन्छ। हामीले दुईटा एकाइलाई चाहिँ बराबर गऱ्यौँ। अब हामीले के लेख्न मिल्छ? 1.76 डलर बराबर कति लेख्न पाइयो? 151 रुपियाँ लेख्न पाइयो, किनकि अगाडिको बराबर भएपछि पछाडिको पनि के हुन्छ? बराबर हुन्छ। फेरि एकचोटि भन्दैछु, यो दुईटा अगाडिको बराबर गरायौँ हामीले, यो दुईटा बराबर भइसक्यो, यो दिएकै थियो। हामीले 1 पाउन्ड बराबर डलरलाई पाउन्डमा कन्भर्ट गऱ्यौँ। यो भनेको चाहिँ डलर 1.76 डलर बराबर 1 पाउन्ड हुँदो रहेछ र 1 पाउन्ड बराबर 151 रुपियाँ हुँदो रहेछ। यो 1 पाउन्ड बराबरभन्दा अगाडिको बराबर भइसकेपछि पछाडिको पनि के हुन्छ? बराबर हुन्छ। त्यसैले हाम्रो चाहिँ निकाल्नुपर्ने 132 अमेरिकी डलर छ, त्यसैले यो डलरलाई अगाडि राख्नुहोस्। 1.76 अमेरिकी डलर बराबर कति रुपियाँ हुँदो रहेछ? 151 हुँदो रहेछ। यो हामीले यो बराबर यो गऱ्यौँ। अब 1 डलर बराबर गर्नुहोस्, डलर 1 बराबर कति आउने भयो? रु 151। यो धेरै हो, एक भन्दा त 1.76 धेरै हो। यो भनेको यति रहेछ भनेपछि 1 डलर भनेको त पक्कै थोरै होला, त्यसैले भाग गरिदिनुहोस्, 1.76 भयो। अब हामीलाई साट्नुपर्ने अमेरिकी डलर कति छ? 132। 132 डलर बराबर कति हुने भयो? रु 151 अपन 1.76 इन्टु, किन इन्टु भन्दाखेरि चाहिँ एकभन्दा 132 धेरै हो, त्यसैले यहाँ पनि बढ्ने भयो। त्यो गर्दाखेरि चाहिँ 132। यो गर्दाखेरि कति हुने भयो? यो र यो गुणान गर्दाखेरि चाहिँ 19,932 चाहिँ आउँछ। यो र यो गुणान गर्नुहोस्, 151 र 132 गुणान गर्दाखेरि 19,932 आउँछ। अपन तलको 1.76 ले भाग गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ 11,325 रुपैयाँ चाहिँ हाम्रो आन्सर आउँछ। र यसरी चाहिँ 132 डलरले चाहिँ हामीले 11,325 रुपैयाँ चाहिँ साट्न सकिँदो रहेछ भनेर चाहिँ आयो। र यो प्रश्न मैले इम्पोर्टेन्ट छ भने त्यसैले एकचोटि फेरि दोहोऱ्याउँदैछु। हामीलाई तिनवटा एकाइहरू दिएको थियो, 176 अमेरिकी डलर बराबर 100 पाउन्ड र 1 पाउन्ड बराबर 151 नेपाली रुपैयाँ थियो। र 132 अमेरिकी डलरसँग कति नेपाली रुपैयाँ साट्न सकिन्छ भनेर चाहिँ सोधेको थियो। हामीले चिन्हहरू माथि सिम्बलाइज गऱ्यौँ। त्यसपछि चाहिँ 100 पाउन्ड बराबर 176 रहेछ यहीँ दिएको अनुसार। अब एकको चाहिँ निकाल्यौँ हामीले एक एक नियम अनुसार 1 पाउन्ड बराबर चाहिँ यो 176लाई 100ले भाग गऱ्यौँ, त्यो गर्दाखेरि 1.76 डलर आयो। अब यो चाहिँ 1 पाउन्ड बराबर चाहिँ 1.76 डलर आयो। 1 पाउन्ड बराबर नेपाली रुपैयाँ 151 हुन्छ भनेर चाहिँ प्रश्नले दिएको थियो। 1 पाउन्ड 1 पाउन्ड बराबर भयो, त्यसैले पछाडिको 1.76 बराबर पनि 151 लेख्न मिल्छ। त्यसैले त्यही कुरा 1.76 बराबर 151 लेख्यौँ। फेरि 1 डलरको निकाल्यौँ एक एक नियम अनुसार जस्तै गरेर 1 डलर बराबर 151 अपन 1.76 गऱ्यौँ र 132 अमेरिकी डलर साट्न भनेको थियो। 132 अमेरिकी डलर बराबर 151 अपन 1.76 गर्दाखेरि चाहिँ यो इन्टु भयो र 151 इन्टु 132 गर्दा 19,932 अपन 1.76 गर्दाखेरि चाहिँ हाम्रो 11,325 चाहिँ नेपाली रुपैयाँ आउँदो रहेछ भनेर चाहिँ यो 132 रुपैयाँ साटियो। र यसरी चाहिँ हामीले यस्तो खालको प्रश्नहरूलाई यो तरिकाबाट चाहिँ गर्न सकिन्छ। यो प्रश्न इम्पोर्टेन्ट छ र मुद्रा र विनिमय दरमा हाम्रो खास गरी यस्तै प्रश्नहरू रहेका छन् र मैले तिनवटा प्रश्नहरू गरेँ र बुझाउने कोसिस गरेँ। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँले यो भिडियो हेरेर बुझेर बाँकी प्रश्नहरूलाई चाहिँ गर्न सक्नुहुन्छ। र मुद्रा र विनिमय दर अर्थात् यो च्याप्टर नम्बर 4 मा यति नै। बाई।